नबुझे कि नबुझे वान वेको टिकट म्याक्सिमम कतिमा गएको छ? 65,000 भन्नुभयो।
क्यानलाई बोलाएर मिटिङ गर्नुभयो केही समय अगाडि। जब मिटिङ गरिसकेपछि पनि भाडा दर नघटेपछि फेरि पनि कति भाडा लिनुभएको थियो तपाईँले जब तपाईँको कम्पनीले फ्लाइट गर्दाखेरि भनेर सोद्धाखेरि पहिला उहाँले 25,000 भन्नुभयो, त्यसपछि 30-35,000 भन्नुभयो, त्यसपछि उहाँले झुट बोलेर 60,000 फ्लाइट गराएको थियो भनेर भन्नु। वान साइड टिकटको लागि 60,000 दुवैजनाको लागि। मन्त्रीले यसको बारेमा क्यानलाई बोलाएर मिटिङ गर्दा पनि तपाईँको भाडा दर नघटेपछि फेरि पनि यो भिडियो क्लिपमा मैले राखिदिएको थियो, यो भिडियो तपाईँले हेरिसक्नुभयो होला। जब दुवैजनाको लागि 65,000, किनकि अहिले हाम्रो नेपाली दाजुभाइहरू नेपालदेखि नै विदेश जानको लागि चाहिँ आफूले टिकट काट्न पर्ने भएको कारणले गर्दा इन्डिया हुँदै इन्डिगो फ्लाइटमा इन्डिया जाने गर्छ, इन्डियादेखि नै अरू देश फ्लाइट जाने गर्छ, किनकि इन्डिया जान पनि महँगो नै छ। अब त्योभन्दा अरू देश जान महँगो भएको कारणले गर्दा नै इन्डिया हुँदै जाने गरेको छ हाम्रो नेपाली दाजुभाइहरू। अब इन्डियाको फ्लाइट काट्यो, इन्डियादेखि अरू देश ट्रान्जिट गरेर जाने गर्दछ। र साथीहरू, अब म यो विषयमा जानकारी गर्नुभन्दा पहिला नै अब तपाईँलाई के जानकारी गर्न चाहन्छु भने पोखराको फ्लाइट कहिलेदेखि चालु हुन्छ त, के कारण, कुन समस्या कारणले गर्दा पोखराको फ्लाइट अहिलेसम्म बन्द भएर बसेको हो त, तपाईँलाई यो विषयमा पनि म आज कुरा गर्नेछु र फ्लाइटको बारेमा जानकारी म गराउनेछु। मैले जुन जानकारी पाएको थिएँ त्यो अनुसार म तपाईँहरूलाई आज पनि फ्लाइटको, विशेष गरेर फ्लाइटको बारेमा नै जानकारी गराउनेछु। पोखरा इन्टरनेसनल एयरपोर्ट, पोखरामा पनि इन्टरनेसनल एयरपोर्ट बनायो तर अहिले अल्पत्रै छ, त्यसको कारणहरू के के छ त यो विषयमा जानकारी गराउनेछु र पोखराको एयरपोर्ट कहिलेदेखि चालु हुन सक्छ त भनेर यो विषयमा रहेर आज तपाईँहरू समक्ष म कुरा गर्नेछु। भिडियो पुरा हेर्नुहोला, भिडियो स्किप नगरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने यो च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गरिसकेपछि भिडियोलाई एक लाइक पनि गरिदिनु होला साथीहरू, भिडियो एक लाइक गर्दामा तपाईँहरू केही पनि जाँदैन। अब सुरु गरौँ साथीहरू पोखरा इन्टरनेसनल एयरपोर्टको बारेमा। पोखरा हाम्रो जुन चाइनाले बनाएको एयरपोर्ट हो, चाइनाको अनुदान के के थियो त्यो बनायो। पुस 17 गते हाम्रो पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको थियो। एयरपोर्ट बनिसकेपछि पनि कुनै पनि फ्लाइटहरू अहिलेसम्म भएको छैन। किन, त्यसको समस्याहरू के के छन् भने साथीहरू, अब तपाईँहरूको त्यो पोखराको इन्टरनेसनल एयरपोर्ट चाहिँ के समस्या भयो कारण, मुख्य कारण चाहिँ के हो भने एउटा डाँडा छ अरे, त्यो डाँडा पनि अलिकति काट्न पर्ने रे, टेन्डरको आह्वान गरेको छैन अरे, त्यही कारणले गर्दा त्यो डाँडा काट्न पनि समस्या भएको छ अरे। पोखरा एयरपोर्टको अर्को समस्या के छ भने तपाईँको एकदम तल भयो अरे, पहिला नै त्यसको उचाइ अलिकति माथि हुनुपर्ने बेलामा त्यसको उचाइ अलिकति माथि नै हुनुपर्ने थियो अरे, त्यही कारणले गर्दा नि फ्लाइटमा एकदम धेरै समस्या हुने भयो। अब ठुल्ठुलो जहाजहरू आउँदाखेरि त अब धेरै तल भएको कारणले गर्दा अलिकति समस्या हुन्छ भन्ने यसमा पनि मैले जानकारी पाएको थिएँ। किनकि पहिला के गरेको थियो भने त्यहाँको माटो निकालेर पहिला सुरुमा नै त्यो एयरपोर्ट बन्नुभन्दा अगाडि मान्छेले त्यो साइडको माटो निकालेर बेचेको थियो अरे, धेरै माटोहरू पोखरामा घर बनाउने के केमा युज भएको थियो अरे। अब अहिले त्यसको उचाइ कम भएको छ, त्यसको उचाइ अलिकति माथि हुनुपर्ने छ र त्यो कारणले गर्दा नै समस्या। र अर्को कुरो साथीहरू, चाइनाले त अब त्यो एयरपोर्ट चाइनाले बनाएर गयो। 2080 साल असार 6 गते चाइनाले जुन चाइनाको सिचुहाङ राज्यबाट फ्लाइट गरेको थियो र त्यो फ्लाइट गरिसकेपछि साथीहरू पोखरामा पहिलो इन्टरनेसनल फ्लाइट भनेको पनि त्यही भएको थियो जब चाइनाले पहिलो फ्लाइट अवतरण गरेको थियो। र पहिलो फ्लाइट अवतरण गरिसकेपछि साथीहरू त्यसमा अहिलेसम्म कुनै पनि फ्लाइट भएको छैन। र बौद्ध एयरलाइन्सले चाहिँ के भनेको थियो भने जुन क्यानलाई बोलाएर जुन मिटिङ पनि गरेको थियो कि उड्डयन मन्त्रालयसँग बसेर कुरा पनि गरेको थियो, इन्डियाको देहरादुनको लागि हामी फ्लाइट गर्छौँ, हामीलाई पोखरादेखि नै फ्लाइट दिनुहोला भन्ने कुरा पनि बौद्ध एयरलाइन्सले यसको बारेमा कुरा पनि राखेको थियो र मिटिङ पनि बसेको थियो यसको बारेमा, हामी फ्लाइट गर्छौँ इन्डियाको देहरादुन पोखरादेखि भन्ने कुरा गर्दा पनि अहिलेसम्म त्यसको केही सुनाइ आएको छैन, अहिलेसम्म केही भएको छैन भन्ने छ। र पोखरामाको एयरपोर्टको अलिकति समस्या नै छ, त्यही कारणले गर्दा पनि अहिले तत्कालको लागि पोखराको एयरपोर्टको बारेमा चाहिँ जानकारी गराउन सकिँदैन, किनकि फ्लाइटमा अलिकति समस्या नै छ। त्यसको विशेष गरेर के छ भने त्यसको उचाइ चाहिँ तल नै भएको कारणले गर्दा अलिकति उचाइ माथि हुनुपर्ने भन्ने कुरा जानकारी मैले पाएको थिएँ। त्यसको उचाइ चाहिँ धेरै कमी भएको कारणले गर्दा ठुल्ठुलो जहाजमा चाहिँ धेरै समस्या हुने सम्भावना, उचाइ चाहिँ अलिकति उठाउनु पर्ने सम्भावना देखेको छ भनेको छ। र पोखराको एयरपोर्ट चाहिँ तत्काल लागि अहिले नै चालु हुन्छ भन्ने कुनै पनि ठेगाना छैन। त्यही कारणले गर्दा पनि साथीहरू यो बारेमा तपाईँलाई म कुनै अपडेट आयो भने जानकारी गराउनेछु कहिलेबाट चालु हुन्छ भनेर। र पोखरा एयरपोर्टमा अहिले डोमेस्टिक फ्लाइट मात्रै चालु भएको छ र इन्टरनेसनल फ्लाइट चाहिँ कहिलेदेखि चालु हुन्छ भन्ने कुरा यसको बारेमा अहिलेसम्म कुनै जानकारी आएको छैन। र जानकारी आयो भने तपाईँलाई म जानकारी अवश्य नै गराउनेछु। अब साथीहरू फ्लाइटको बारेमा कुरा गरौँ। अर्को flight Bhairahawa Gautam Buddha इन्टरनेसनल एयरपोर्ट, जुन नेपालको सेकेन्ड एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, र त्यहाँको फ्लाइटहरूको बारेमा त मैले तपाईँलाई हिजो पनि भिडियो बनाएर जानकारी गराएको। टिकटको मूल्य भन्ने हो भने साथीहरू, अब तपाईँको कोही साथी छ भने, विदेशमा कोही साथी छ भने तपाईँले विदेशबाट पनि टिकट बनाउन लगाउनुहोस्। विदेशबाट टिकट बनायो भने सस्तो छ होइन, तपाईँलाई अलिकति सजिलो सहज, आफ्नो चिनेको मान्छे कोही छ भने विदेशबाट टिकट बनाएर तपाईँलाई पठाउँदाखेरि अलिकति सजिलो पनि हुनसक्छ। र यदि तपाईँले नै नेपालदेखि अब टिकटै बनाएर आउनुभयो भने नेपालको टिकट, नेपालको तपाईँलाई थाहा छ, अब फ्लाइट कम्पनीले तपाईँलाई अवश्य नै यही हो चान्स, यही बेलामा नै हामीले ठग्नुपर्छ, यही बेलामा नै धेरै भाडा लिनुपर्छ भन्ने उनीहरूको सोच छ। त्यही कारणले गर्दा नि अघि नै मैले भनिसकेँ तपाईँलाई, भिडियो पनि हेर्नु होला तपाईँले क्लिप। 65,000 वान साइडको टिकटमा दुबई फ्लाइट गराएको हाम्रो एयरलाइन्स कम्पनीले। हजार भनेको त थोरै रकम होइन वान साइडको, अब दुई साइडको भए त ठिकै थियो, 65,000 अब वान साइडकोमा फ्लाइट गराएको थियो भनेपछि यो भनेको के हो भने लुट्ने हो। अहिले कम्पनीलाई धेरै फाइदा छ, कम्पनीलाई चान्स भएको छ त्यो एयरपोर्ट बनाउनु केही समयको लागि मर्मत गर्नको बेलामा, मर्मत गर्न लागेको बेलामा चाहिँ अहिले यो बेलामा चान्स मिल्छ है भनेर फ्लाइटको मूल्य बढाएको छ। र नेपालदेखि आउँदाखेरि चाहिँ धेरै समस्या साथीहरू, अब तपाईँहरू विदेशदेखि छुट्टी जाँदै हुनुहुन्छ भने आफै प्राइभेट टिकट काटेर जाँदै हुनुहुन्छ भने यहीँदेखि नै अप डाउन टिकट बनाएर जानु होला। र नेपालदेखि अर्को टिकट काटेर आउनलाई तपाईँलाई समस्या छ, महँगै पर्न सक्छ। त्यही कारणले गर्दा पनि तपाईँहरू विदेशदेखि जाँदै हुनुहुन्छ भने अप डाउन टिकट काटेर अप डाउन टिकट बनाएर जानु होला, कम्पनीले तपाईँलाई दिन्छ। र प्राइभेट कुनै तपाईँहरू प्राइभेट बिजनेस हुनुहुन्छ विदेशमा भने तपाईँले सकेसम्म दुईवटा टिकट काटेर जानु होला छुट्टी गरेर फर्किँदै हुनुहुन्छ भने। भैरवा एयरपोर्टमा अहिले तत्काल लागि धेरै फ्लाइटहरू भइरहेको छ, तपाईँलाई थाहा छ। सिधा उडान पनि भएको छ, फ्लाइ दुबईले सिधा उडान गरेको छ, फ्लाइ दुबईको डेली फ्लाइट छ, कतार एयरलाइन्सको फ्लाइट छ। कतार एयरलाइन्सदेखि पनि तपाईँहरू राम्रो एयरलाइन्स हो कतार एयरलाइन्स भन्ने कुरा तपाईँलाई थाहा छ, यति सुविधा भएको एयरलाइन्स हो। अरू एयरलाइन्सको टिकट हेरेर अब कतार एयरलाइन्सको चाहिँ अलिकति महँगो नै टिकट पर्छ। त्यही कारणले गर्दा साथीहरू अहिले भनेको तत्काल लागि चले भनेको फ्लाइटहरू Qatar Airlines, Fly Dubai, Jazeera Airlines, Nepal Airlines, अर्को थाई एसिया एयरलाइन्स, 5वटा फ्लाइट चलेको छ। र जजिरा एयरलाइन्सको अलिकति सस्तो टिकट छ। तपाईँहरू विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ, जस्तै मानौँ विशेष गरेर अरब कन्ट्रीमा, साउदी अरब, त्यसपछि तपाईँ उता दुबई, कुवैत, कतार, अब जुनसुकै ठाउँमा हुनुहुन्छ अरब कन्ट्रीमा चल्ने, र तपाईँहरू जजिरा एयरलाइन्सदेखि टिकट काटेर जान सक्नुहुन्छ, ट्रान्जिट भएर, ट्रान्जिट मार्फत तपाईँहरू जान सक्नुहुन्छ नेपाल। कुनै पनि नयाँ फ्लाइटको बारेमा जानकारी आयो भने तपाईँलाई म भिडियो अपलोड गरेर जानकारी गराउनेछु। नमस्ते,